भत्काएर के को चुरी फुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, चुरी फुरी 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 चुरी फुरी
चुरी फुरी चुरी फुरी चुरी फुरी हजुर।
अरे बाप रे बाप, अरे बाप रे बाप, यति राम्रो मान्छे चोर जस्तै कता भागेको?
हामी थोरै भागेछु, हामी त आफ्नो मामा घर जाँदैछु। हामीलाई हतार भएछ, हामी जान्छौँ।
हतारको कुरा नगर्नु, तपाईँको मामा घर हाम्रो ससुराली पनि हुन सक्छ। एकछिन हामी गफसफ गरौँ, बात गरौँ न।
हामीलाई पनि थाहा छ तपाईँलाई थाहा छ भनेर।
पहिले हामीलाई जिस्काएको?
हामी तपाईँलाई थोरै म तपाईँलाई थोरै जिस्काउँछु। तपाईँको ससुराली मेरो मामा घर, तपाईँ कहाँबाट आउनुभएको?
कस्तो कुरा गर्छ रे, हामी कहाँबाट आउने? वही दरभङ्गा जिल्ला नेपालबाट आएको हजुर।
नेपालबाट आउनुभएको?
हो।
त्यही त, म पनि आफै कन्फ्युज भएँ क्या। यो गाउँमा तपाईँलाई त कहिले देखेको थिइनँ मैले।
कहिले किन हेर्नु पर्यो, हामी सिसी बोतल खाली खाली सिसी बोतल कराउँदै कराउँदै गाउँमा हिँड्ने क्रममा तपाईँलाई देखेँ। सो के गरेँ, अब हाम्रो हिलोमा गोडवा मेरो फचाक रहिगयो। तपाईँ धेरै राम्रो मान्छे हो।
यो त कस्तो पकाउनु रहेछ। साँच्चै तपाईँ कहाँसम्म जाने हो?
हामी वही पारी हाम्रो ससुराली छ, हामी त्यहीसम्म जाने थियो, तर अब विचार तनी चेन्ज गर्यो। तपाईँ जहाँ जहाँ हो हामी त्यही त्यही हो।
वनमा वनको बाटो होइन, अलिकति डर लाग्छ, बरु तपाईँसँगै म पनि साथी जान्छु नि।
तपाईँले भनिहाल्नु भएछ त हामी वनको बाटोमा लालटिन बालेर तपाईँलाई लैजान्छु। ए लालटिन, यो त जुत्ता रहेछ।
मेरो जुत्ता कहाँ फालेको?
हामी बोकिदिन्छु, यति राम्रो लड्की पायो भने जुत्ता त सरमा पनि बोक्छु। हिँड्नुहोस्। यही बातमा एक ठो हो जाए गाना।
गाना? मलाई गाना आउँदैन।
गाउन यार, वही खेत गयल बाबा।
गाउँदै हो त?
हो।
ल ओके। खेत गइल बाबा बजार गइल बाबा। ए उठ्नु न, कहाँ लड्नु भएछ? खेत गइल बाबा बजार गइल मा, अकेली हो गोरी हम आज बालमा।
आइया, यत्रो बाटोमा 10 ठाउँ चिप्लिँदा नि पछाडि होइन, आज के दशा लागेको, घरै आएर पछारिन परेको। आइया, होइन के बुढी, आज मैले एक थोपै खाएको छैन भने, एक थोपै खाएको छैन के।
आहा, एक थोपै खाएको रहन्छ, त्यही भएर यहाँ आएर बजारै होला नि, उता नबजारिकन आएर यहीँ बजारै होला।
बुढीले सही कुरा गरिन अहिले। हो नि बुढी, मैले आज एक थोपै खाएको छैन नि। प्रेसर हाईले पनि कस्तो हाई आएको, यसको किचकिच सुन्नुभन्दा बरु एकछिन म त सुत्छु। आइया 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 आइया।
यस्ता जनाएको कुरा सुनेर के गर्नु, बरु आफ्नै काम गर्न जान्छु, कसले खानिदिन्छ भरे।
झ्याप भएर सुतिरहेको छ। आज चाहिँ बुढाको पैसा सबै निकाल्नु पर्ला जस्तो छ। पैसा निकालेर गएर भट्टीको डनै गर्नुपर्छ कि आज। बरु पैसा पो कति रहेछ हेर्नु पर्यो एकचोटि। ओहो, 1000 पनि, 100 पनि रहेछ। आज चाहिँ भट्टीको डनै हुने भइयो, जे होस् साथीभाइसँग रमाउने भइयो। बुढो चाहिँ ठिक भयो आज चाहिँ।
ओहो, ए जनाए, कति सुतिसकेको? यतिखेर सुत्ने हो?
होइन, होइन, मैले जाँड खाएको छु र मलाई जाँड लाग्नलाई तैँले मुखमा जे आयो त्यही नबोल।
मैले एक भारी घाँस ल्याइसकेँ।
त त साह्रै जो बढी भइसकिस् त, एउटा बोल्ने तरिका र समझसित हुन्छ। मलाई ब्लड प्रेसर हाई भएर मान्छे यहाँ कस्तो बिरामी भइरहेछ। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, दिनदिनै जड्या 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 भन्छस्। अलिकति समझ छैन।
ए आमा, के को हल्ला यो? जहिले पनि बाबा चाहिँ झगडा गरे गरे गर्छ यार। के हो यो?
बाउ हेरे बाउकै त्यस्तै गति, छोरा हेरे छोराकै त्यस्तो गति। हरे भगवान, उतै गति उतै मती, म त के गरौँ?
होइन ए आमा, के तिमीले मलाई जाँड खाएको सोचेको? म बाउ जस्तै भन्न थाल्यौ कि क्या तिमीले? मेरो त प्रेसर लो भएर पो यस्तो भएको त। यस्तो जाँड त नसोच न आमा मलाई तिमीले।
यिनीहरूको बाउ छोराले त जाँड भने खानै जाने छैन नि। म त यिनीहरूको बाउ छोराले गर्दा त पागल भइसकेँ म त। ए बाबा,
साह्रै प्रेसर लो भयो कि भित्र गएर चाहिँ वाक्क नआइदिए हुन्थ्यो। यसो प्रेसर लो भएको बेलामा हे भगवान्, के गर्ने होला है?
कस्तो गर्मी क्या बुवा आजकल होइन? यसो गाउँतिर घुम्न मन लागेको थियो बुवा, मामालाई भनेर जानुपर्छ कि क्या हो? मामा होइन बुवा, मामा हुनुहुन्न कि हो?
मामा भित्रै हुनुहुन्छ।
ए बुवा पनि अब बुढो हुनु भएको छ, छोरालाई तपाईँ भन्नु थाल्नुभयो। मामा, ए मामा,
किन हो भान्जी, किन किन घोकर फुट्ने गरी कराएको? हँ?
अनि घोक्रो फुटी नगरी कराए के गरेर कराउनु त? मामा कति दिन भइसक्यो क्या म यहाँ गाउँ घुमेकै छुइनँ भने म लास्टै बोर भयो मामा, म यसो गाउँ घुमेर आउँ।
हे अचम्म, जाऊ र त जाऊ, तिमीलाई कसले रोकेको छ र? ऊ यताबाट बाटै बाटो जाऊ होइन
चाँडै गरेर आऊ नि नातिनी, चाँडै गरेर आऊ नि।
हजुर
चाँडै आऊ है, फेरि म यहाँ खानासाना बनाएर राख्छु, फेरि यसो रात पाराउली नि फेरि तिमी भान्जी पनि अब के भन्ने खै। ल बा आउनुहोस्, तपाईँ पनि भित्र आउनुहोस्, किन बाहिर बसिरहनुहुन्छ? ए।
ला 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 ला
ल देवर बाबु, एकछिन बस्दै गर्नुहोस्, म एक डोको घाँस लिएर आउँछु। त्यहाँ दाइलाई अलिक सन्चो छैन, यसो हेरविचार गर्दै गर्नु होला है।
सर्लक्क साइले भइगयो नि त।
ला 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 ला।
होइन, यो कहाँबाट चाहिँ निस्क्यो भने फेरि बल्ल भाउजू घाँस काट्ने हिँडे, दाइ बुढा बिरामीको नाटक गरेर घरैमा बसेको छन्। अब के चाहिँ गरेर बस्ने होला? सर्लक्क साइली हुने भनी आँट्यो। अब यतै लुक्नु पर्ला जस्तो।
कहाँ गएछ यो हाफ लिटर? Half litre? ओहो, झन् बिरामी भयो होला हेर्ला भने त मान्छे त भर्खरै बोल्यो होला त्यो। अत्तो पत्तो कहीँ छैन त। ल के हो? ल हलिन्छ त, भुइँचा के हो? ओहो।
ए घुम्दै फिर्दै फेरि तपाईँकै घरमा आइपुगेछु।
हो नि, यो मेरै घर हो। अहिले बस्नु, आउनुहोस् बस्नु।
ठिकै छ, हिजो परिचय पनि गर्न पाइएन। बाई the way तपाईँको नाम चाहिँ के नि?
मेरो नाम, मेरो दाइको नाम चाहिँ लेटर हो, मेरो नाम चाहिँ हाफ लेटर।
Half litre? मैले त कहिले सुनेको थिइनँ यस्तो नाम।
तिनै पापी दाइले राखेको त हो नि यो नाम। त्यही भएर आफूलाई गाउँमा कस्तो लाज लाग्छ, सबैले खिचाउँछन्। अनि तपाईँको नाम चाहिँ के नि?
मेरो नाम स्विटी।
स्विटी हो, कस्तो राम्रो। अनि आउनुहोस्, हाम्रो घरभित्रै बसौँ, यतै बसौँ, यहाँ कस्तो रमाइलो छ, दिनभरि यहीँ बसौँ है।
घरभित्र चाहिँ किन नि? अनि के हेर्नु भएको यताउता?
केही होइन, आउनुहोस् आउनुहोस्, भित्र गएर बसौँ, आउनुहोस्।
कहाँभित्र जाने?
बाहिर बस्नु हुँदैन कि, यहाँतिरको मान्छेले केटी मान्छे ल्याएर देखेपछि सिधै सुहाउने भनिदिन्छन्। आउनुहोस्, बस्नु हुँदैन, आउनुहोस् आउनुहोस् आउनुहोस्।
मरोलाई। अब न केटीतिर पो हिँड्छ कि, न यसो बोतल सोतल तान्ने हो कि गाँजासाँजा तान्छ कि के गर्छ थाहा छैन। ज्यान सुकेनास भइसक्यो फन फनी घुमाएर। अब यत्रो दुःख गरेर केही नभए पनि मेरो यो गाउँमा त इज्जत त छ नि। त्यो मोराले गल्ती गर्यो भने त एकैछिनमा त्यस्तो दुःख गरेर कमाएको इज्जत बर्बादै हुन्छ, फन फनी घुमाएर। कसरी सम्झाउने अब यसो तैँले पनि सम्झाउने बुझाउने गरे हुन्थ्यो नि। अब कहिले बुद्धि आउँदैन मरोको, कहिले बुद्धि आउँदैन भने ल यस्तो आवारागर्दी गरेर यस्तो गरेर पनि काम चल्छ भने लु तँ आफै भन् त, गर्ने के भन्ने के, म त के सोच्नै सकिरहेको छैन भने तिमीसित केही सल्लाह सुझाव छ कि देऊ न।
के भन्नु त मैले अब? तिमीले भनेको त एउटा के काम मान्दैन, मलाई त झन् टुप्पीमा टेकेर हिँड्छ। तिमी आफै सम्झाउ, सक्दिनँ तिम्रो भाइलाई सम्झाउन।
हुन चाहिँ हो बुढी, मलाई लाग्छ तैँले अहिले चाहिँ सही कुरा गरिस्। अब मेरो त टुप्पी छ अनि टुप्पीमा टेक्छ, तेरो त सिङ छ, अब सिङमा टोक्यो भने त घाउ लागिहाल्छ, टेक्नु कसरी फेरि? अब हेर न, अब म त तिम्रो बोली सुनेर चाहिँ चार भित्ता पर जानुपर्छ, अब त्यो मोरोको त्यत्रो हिक्मत। यो गोधाको पारा ल यस्तो पो रहेछ यो त। आमामा, यसलाई बेलुका आओस् न मात्र, यसलाई हाफ लिटरलाई क्वार्टर लिटर बनाइदिन्छु म। मेरो हेर भएको इज्जत पनि माटैमा मिलाउनु भयो यसलाई। म बेलुका आउला नि तँलाई फन फनी घुमाएर के गर्छु, जाउँ यहाँभित्र गधा।
जाउँ जाउँ जाउँ।
नमस्कार, सम्पूर्ण देश विदेशबाट क्लासिक फ्रेम हेरेर बस्नुभएका दर्शक महानुभावमा म मेरी बासिकी भुनियाको न्यानो अभिवादन। आज म गोलढुङ्गामा एउटा सिरियल चुरीफुरीको सुटिङमा छु र मेरो नयाँ सिरियल हो यो र आइरहेको छ प्रत्येक बुधबार 6 बजे मेगा टिभीमा हेर्न नभुल्नुहोला र हामी चाहिँ युट्युबमा पनि हेर्न सक्छौँ र हाम्रो क्लासिक फ्रेमलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। जसले भुनियालाई माया गर्नुहुन्छ त्यसले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.
ओ खाली सिसी पुरानो कागज, ओ खाली सिसी पुरानो कागज, ओ खाली सिसी पुरानो कागज, कबाडी सामान, ओ आमा, ओ दिदी, ओ बहिनी, ओ खाली सिसी पुरानो कागज।
हाम्रो आमा बहिनी दिदी कोही पनि छैनन्, को तपाईँ?
अरे देखेन यो के हो? कबाडी सामान सङ्कलन गर्दैछु यार, तिम्रो छैन?
ए
पुरानो कबाडी कागज पत्र भए पनि हुन्छ, फलाम भए पनि हुन्छ।
छ छ। ए भैया जी, इधर नजिक नजिक आउँदा है ना, साना साना बात करना है क्या। हमारा घरमा भी बहुत महंगा महंगा है क्या वो माल माल है ना। मेरो बुढी क्या सस्तो सस्तो में बिकता है, वो भी कबाड़ी है क्या। पहिले मेरे को नहीं गनता है, खाई पोई मात्र भनता है।
हामी यो के सुनिरहेको छु? पहाडमा सुवासिनी बेच्ने कबाडीमा कबाडीको दाममा? यो त हामी फर्स्टपल्ट सुनिरहेको छु यार। के भन्दै हुनुहुन्थ्यो क्लियरसँग बुझिएन, क्लियरसँग बुझाएर भन्नु। हामी कबाडीको मान्छे कबाडी नलगी के लान्छ त यार?
यता सुन्नु न यार, मेरो घरमा मेरै बुढी कबाडी थियो क्या, त्यो फलाम भन्दा चट्टान थियो, त्यही भएर पुरानो कागज भन्दा पनि पुरानो थियो क्या, त्यसलाई चाहिँ लानु पर्यो क्या मेरो बुढीलाई क्या।
भन्नुस्। सुवासिनी पनि कबाडी? के भन्छ?
तेरीमा जस्तो त यो घरमा बसेर मलाई पो बेच्न लाग्यो हुँदा हुँदा।
बाफ्रे, बाल बाल बाल।
मेरो कमाइ खाएर बसेर त सरले मलाई लुकाउँछ।
ए चञ्चली, चञ्चली, ए भान्जी।
हजुर मामा, किन यस्तो छटपटाउनु भएको मामा? के भयो?
किन किन? ए तेरिका, के तरकारी होला होइन?
बोडी हेर्नु न यहाँ सुकेर।
चाँडो बनाऊ। म एकैछिन बाहिर मिटिङमा गएर आउँछु, तिमी मिठो मिठो खाना बनाएर राख। अघि पछि पनि मिठो बनाउँथ्यौ क्या, आज चाहिँ 81 व्यञ्जन खाना बनाएर राख है त।
हस् मामा, धेरै ढिलो चाहिँ नगर्नु नि, फेरि खाना चिसो हुन्छ।
ल भान्जी, म यसो तल मिटिङ छ गएर आउँछु, मलाई टन्न भोक लागेको छ नि, फेरि मिठो बनाएर राख नि, फेरि नमिठो बनाउने नि फेरि।
ल मामा, चाँडै आउनु नि फेरि।
ल ल।
के भएको के भएको हाम्रो मामा टन्न भोक लाग्छ भन्नु, भोक लाग्छ भन्नु छैन। ए त्यसको कुरा गर्नै बिर्सेछु भने तेरि।
एहे कनौती,
को कनौती?
मैले त बेलौतीको साथी पनौती भन्ठाने।
मुख छैन जे पाए त्यो बोल्ने।
अनि के त तिम्रो नाम?
तपाईँलाई म झुसे भन्छु,
ए झुसै छैन नि।
लुरे भन्छु।
ए हुन्छ। खोइ त नानी, त्यो सुधने भन्ने मान्छे त देख्दिनँ नि त।
सुधर्ने भनेको अर्काको मामला जे पाए त्यो भनेको छ, राम्रोसँग नाम लिन आउँदैन। पारी गाउँमा मिटिङ छ अरे, त्यो मिटिङ एटेन्ड गर्न जानुभएको, बेलुकातिर आउनुहुन्छ। बरु तपाईँ चाहिँ के कामले आउनुभएको?
यसो घुम्न आएको नि, बेलौतीले छ नि जहिले पनि मलाई कति माया गर्छ। जाऊ न बुढा, के घरमा मात्र काम गर्छौ, यसो गाउँ घुमेर आउनु भयो भने त्यो अब गाउँ घुम्न आएको। फेरि मेरो मिल्ने साथी पनि त्यो सुधने हो क्या।
बेलौती रे? के हो बेलौती भनेको?
बेलौती भने नि मेरो डार्लिङ हो क्या, मैले लभ गरेर ल्याएको, मलाई कस्तो माया गर्छ।
ए बुझेँ बुझेँ, ए तपाईँको बुढी पो रहेछ होइन? ल तपाईँ बस्दै गर्नु, म यो तरकारी ओरेर आउँछु ल।
हुन्छ हुन्छ। यो सुधनेलाई हान्ने होला, के जुक्ति लाउने होला, यो त परी जति मोरी पो छ त भाइ, कसरी हान्ने होला?
ओहो, तपाईँ त यहीँ हुनुहुँदो रहेछ, म त भुसुकै बिर्सेछु। हेर्नु न, तरकारी ओरेर आएको बेसारै रहेनछ। अब मामा पनि मिटिङमा हिँडिहाल्नुभयो, मसँग पैसै छैन। म त्यो पल्लो घरबाट अलिकति बेसार पैसा मागेर ल्याउँछु, त्यतिन्जेलसम्म तपाईँ बस्दै गर्नु ल।
हुन्छ हुन्छ, म कुकुर पस्नै दिन्न। बेसार त ठिक्क बेला सिद्धेछ नि त। अब त्यो बेसार लिएर आउन्जेलसम्म त्यो सुजनाले खाने तरकारीमा खप्लक्कै नुन हालिदिन्छु, अनि कसरी मिठो मिठो खाँदो रहेछ हेरौँ नि म पनि।
ए
आउनुभयो?
हेर्नु न, बेसार पनि मकैको खोस्टामा दिइरहेको भने।
गाउँघरमा यस्तै हो क्या। हेर्नु न, धेरै बेर बसी उहाँ बेलौतीले कति माया गरेर भात कुरिरह होली।
ए त्यही त।
किन आएको नि बेलौती? यसो एक कल गरे भए म आइहाल्थेँ नि, दुःख पाउनुपर्छ, कति खुट्टा दुःख होला है।
तिमीलाई जोइटिङले बिहानै झन् म काममा गएको त घरमा भात पकाऊ है भनेर गएको होइन? तिमी त के हो यहाँ आएर 12-27 कुरा गरेर बसिरहेको रहेछौ, काम छैन तिम्रो? तिमीलाई त पख न मैले
अहिले पछि त्यसरी रिसाउने मान्छे त होइन तिमी। अनि साह्रै भोक लाग्यो क्या हो बेलौती?
अझ बढी बोल्छौ। तिमी घरमा त आऊ न, अनि मैले जानेको छ। बस यहीसँग लट्काइदियो।
के हो तिम्रो बुढी त बोलाउनु कि क्या हो?
7.5 क्या, 7.5।
आइसी 7.5। ए बुढी चाहिँ तपाईँले असाध्यै राम्रो पाउनुभएको रहेछ, माया पनि त्यस्तै गर्ने, तपाईँले तारिफ गरे अनुसार त मलाई एकदमै चित्त पुग्छ। तरकारी डढ्यो होला, म तरकारी चलाएर आउँछु ल, बस्दै गर्नु न।
हुन्छ हुन्छ, बस। यो बेलौतीले पनि तरुनीको अगाडि कस्तो बेइज्जत गरी, जे भए पनि त्यो सुधने भुइँत्रोलाई ए आज भातै खानु नदिने भइहाल्यो, अब भोक्कै रहने भयो। अब त्यसैमा चित्त बुझाउनु पर्ला। हेत्तेरी, यो तरुनी बरुनीको पछि लाग्यो भने त घरमा बुढीले भाँटो हान्छ, म त लाग्छु बाबा।
ए भान्जी भान्जी, खै भात पाक्यो? ल्याउ त, म त बाहिर बसेर खान्छु, कस्तो गर्मी भएको।
हेत्तेरी, I I I I.
ए भान्जी ल्याउ न, कस्तो भोक लागिरहेको छ, छिटो ल्याउ।
ल्याउँदैछु त मामा। मामा दाल पनि सिद्धिएको रहेछ है, मैले त तरकारी र भात मात्र पकाएँ,
ल ल ल,
मलाई पनि लिएर आउँछु ल।
गजब मिठो बनायो होला भान्जीले आज। के गर्नु, खानु परिहाल्यो।
सबै थोक सिद्धिएको रहेछ मामा।
हे अन्न, तिमी नभई म रहन्न, के गर्ने? होइन ए भान्जी, अहिले त त्यति मिठो खाना पकाउँथ्यौ, आज के गरेको थियो यो? के बनाएको यो? ल तिम्रो खाना तिमीले खाऊ। ए
होइन मामा, यो नुन त मैले सही हालेको छु त।
तेरो टाउको हालेको थियौ तिमीले।
ओहो बर्बादै भएछ नि। म त्यो बेसार माग्न गएको बेलामा त्यो लुरेको काम हुनुपर्छ, भित्र नुन पनि सकिरहेछ। यसलाई त मैले जानेको छ, यसले गएर आज मामाको मुखबाट मैले गाली खाएँ।
यस्तो नि खाना हुन्छ?
झन् मजाले खाना खाउन भनेर आएको, कस्तो भोक लागेको थियो, एक गाँस पनि खान पाइएन बा।
मेरो गल्ती हो त, नुन त मैले हालेकै थिएँ। दशा लागेपछि यस्तै हुन्छ।
राम राम हो नेताजी। अरे के परिरहेछ, बडो सिरियस छ यार नेता। ए नेता, पानीमा मुसा डुबेर चुर्लुम्म भएको जस्तै किन सिरियस भएछ?
त्यो पहाडमा पहिरो गएर त्यो जनताहरू पीडित भइरहेछ, केही राहत उठाउँ कि भनेर आएको रामरायणजी।
तपाईँले त हाम्रै भाषा बोल्यो यार। तपाईँ पहाड पहाड भनेर कहीँ हाम्रै गाउँको त होइन, वही दरभङ्गा जिल्ला नेपालको?
होइन होइन, म पहाडकै हो, तर केही तपाईँले केही सहयोग गर्नुहुन्छ कि भनेर।
अरे नेताजी, अरे सहयोग नगर्ने त बातै छैन। त्यही सहयोग के वास्ते यो गाउँमा हामीले यति राम्रो यति राम्रो एक ठो लड्का पट्याएको छु कि कुनै पनि काम स्वाटै फत्ते गरिदिन्छ यार नेताजी।
त्यसो भने बोलाउनु न त।
त हो बात छ त, यस्तो शुभ कार्यमा राम लडाइन कहाँ लेट गर्छ यार नेता। हेर्नुहोस्। त हाफ लाइटर हो कि आधा चिठी हो यार? तपाईँ तुरुन्त आइहाल्नुहोस् त, हाम्रो गाउँमा एउटा खुङ्खार नेता।
म यतै छु, यतै कता हो?
देख्नु, नमस्कार, बस्नुहोस्।
ए नेताजी नमस्ते नमस्ते नमस्ते। अनि कहिले आउनु भयो नि तपाईँ तराईबाट?
देख्नुभयो? अरे नाम लियो शैतान हाजिर। हाम्रो गाउँको यो हाफ लाइटर बडा च्याम्पियन केटा हो।
हजुर हो, म जे पनि गर्छु हजुर, म हजुरको लागि जे पनि गर्छु। भन्नुहोस् के गर्नु पऱ्यो मैले, भन्नुहोस्।
त हाफ, अरे कति चाँडो तपाईँ लडिहाल्छ।
हानेको हेर्नु पऱ्यो नि त, तिम्रो भाँचिने गरेर हजुर।
नेपाली भएर घिउ खानु पर्दैन।
घिउ त खाएको नि हजुर, पातलो पग्लेर सर्लक्कै कहाँ पुग्छ।
त सुन्नुहोस् हाफ लाइटरजी, उहाँको पहाडमा पहिरो गएर मान्छेहरू पुरिएछ माटो मुनि, बडा अप्ठ्यारो फसादमा छ हाम्रो नेताजी।
हजुर हजुर हजुर
उहाँलाई राहत सङ्कलन गरेर पहाडमा पठाउने कामको लागि उहाँ यहाँ आएछ।
हजुर हजुर। ए त्यसो भए त म ए गाउँभरि सबैका पैसा उठाइहाल्छु नि, अनि टन्न बिटा बोकेर राहत दिनलाई जाने हो। म पनि जान्छु, जान्छु म नि। ल ओके, हजुरलाई म सहयोग गर्छु। ल हस् त, सर्लक्कै शैली पारेर अहिले लाग्छ नेताजी।
त यसलाई भन्छ मतलबको बात। तपाईँको सबै समस्या खलास।
हस् त।
फरक रूप रङ्ग यिनको भिन्न छ चरित्र, पञ्चगव्य खुवाई यिनलाई बनाइदेऊ पवित्र। ढुकुटीमा दान छैन गर्छन् चुरी फुरी, ढुकुटीमा दान छैन गर्छन् चुरी फुरी, मानव पैँचो लिन्छौ आज असुल्दैछन् मुरी। अरू घोडा चढे भन्दै किन चढ्छौ धुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी।